नमस्कार। आज कुशी औँसी, बुवाको मुख हेर्ने दिन। हुन त अब बुवा आमा सधैँ मनभित्रै रहिरहेको हुनुहुन्छ, तर पनि साहित्यको मार्फतबाट सबैजनालाई एउटा बुबाको बारेमा एउटा कविता बनाएको छु। आज म खास त्यही सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ हो बा त्यो आकाश हो। बुवालाई आकाश सम्झेर, सबै चिज सम्झेर मैले एउटा कविता तयार गरेको छु र म आफ्नो कविता वाचन गर्न चाहन्छु। त्यो हिरण्य गर्भदेखि ब्रह्माण्डको सृष्टि हुँदै निलो सागर, निलै सागर अनि त्यो भौतिक संसारको अवयवहरू प्रतिबिम्बित हुँदै सृष्टिका अनेकन लौकिक तथा पारलौकिक, चेतन अनि अचेतन, सजीव तथा निर्जीव, दृश्य अनि अदृश्य, ती सबै सबै चिजहरूमा कल्प कल्पको शक्ति परावर्तन भइरहेको छ। त्यो शक्ति हो बिग ब्याङ, यानि कि बा। हो, बा त्यो शक्ति हुन् जो भोको पेटमा पनि हाँस्न सक्छन्। उनी छैन भन्दैनन्, अभावमा पनि बाँच्न सक्छन्। उनमा अरू कुनै मृगतृष्णा छैन, केवल त्यो सन्तानको एक मुठी आँसु अनि त्यही सन्तानको अविरल खुसी, बस। धरती र आकाशमा त्यही फरक छ। धरती अडिग छ, तर आकाश परिस्थिति अनुसार बदलिन्छ। हो बा त्यही आकाश हुन् जो रङ्गमञ्चको पात्र झैँ भित्रभित्रै पीडाहरूलाई कुहाएर हाँसिदिन्छन्, दर्दहरूलाई लुकाएर बाँचिदिन्छन्। केही नभए पनि सबै चिज भए जस्तो, सबै सिद्धिए पनि साथै रहे जस्तो, भोकले सुकिसक्दा पनि टन्न अघाए जस्तो, तिर्खा, निद्रा, ताप, चाप, दुःख, पीडा सब सब सहन सक्ने केवल सन्तानका लागि हो, केवल सन्तानको लागि हो। बा त्यही आकाश हुन् संसार ढाक्न सक्ने त्यो आकाश। दिनभरिको थकाइलाई निधारको पसिनाले बगाएर त्यो सहस्र कोटी परोखलाई सहस्र सुखमा परिणत गर्न सक्ने, सूर्यको तापभन्दा कडा, चन्द्रमाको प्रकाशभन्दा शान्त, आगोभन्दा तातो, हिउँभन्दा चिसो अनि समुद्र जस्तो गहिरो, आकाश जस्तो स्वच्छ, न आँधीको डर, न हुरीको डर, न घाम, न पानी, सहस्र सहन सक्छन् बा। हो बा त्यही आकाश हुन् धरती पुरा ढाक्ने खुल्ला आकाश। भगवान शिव जस्तो अरूलाई बचाउन कालकुट विष सेवन गर्न सक्ने। मैले सुनेको ब्रह्मा, विष्णु, शिव या 33 कोटी देवता यी सबैको आकृति देखिन्छन् बाको त्यो रूपमा। हो बा त्यो निलो आकाश हुन्, धरती ढाक्ने खुल्ला आकाश। हो बा त्यो निलो आकाश हुन्, धरती ढाक्ने खुल्ला आकाश। धन्यवाद।